चाहिँ अलिकति के भएको नि त, मरेको जस्तो सुतिरहेको छ आम्बो। यो चाहिँ माधुरीको पोइन्ट छ। यो दामी छ त हौ बाइक राइड। सर त्यो टापु चाहिँ चाइना हो, लाग्दो रहेछ कैलाश मानसरोवर जस्तो। हाम्रो सिक्किमको फ्ल्याग चाहिँ अब यसरी बाँड्नु पर्यो, के गर्नु हामी, सरी सिक्किमको फ्ल्याग। यो चाहिँ अचम्मको लाग्यो, यस्तो हाई अल्टिच्युडमा गएर पनि अलिकति पेबल रहेछ क्या भेहिकलको चाहिँ। यो चाहिँ एकदमै डरलाग्दो रेस्ट्रिक्सन रहेछ, पुरा रेस्ट्रिक्सन। एक चाहिँ सबै फ्रिज भएछ है, यसमाथि चढ्दा पनि हुन्छ, हिँड्दा पनि हुन्छ। बिहानी बिहानीबाट चाहिँ यति मिठो घाम लागिरहेछ है त। यो चाहिँ हो तावाङ सिटी, अनि त्यहाँनिर देख्नुहुँदैछ यो चाहिँ सबैभन्दा ओल्डेस्ट मोनास्ट्री रहेछ। सो त्यसपछि हामी जाने। सो गुड मर्निङ गाइस, अहिले भने चाहिँ करिबन 7 बज्न लाग्यो, अनि म भने चाहिँ 4 बजी उठेको, निन्द्रा लागेन, अनि बेलुका पनि ढिलो सुतेको। हाम्रो केटाहरू भने चाहिँ यति बेसी सुत्छ, यति बेसी सुत्छ, घुम्न आएको सुति नै बस्छ। सो म भने चाहिँ अहिले ट्यारेसमा आएको छु होटलको, हामी बसेको होटलको ट्यारेस हो। अन्त ट्यारेसबाट चाहिँ यस्तो भ्यू देख्दो रहेछ नि त। यहाँ देख्न सक्नुहुन्छ उतापट्टि नयाँ कन्स्ट्रक्सन बिल्डिङहरू चलिरहेछ, त्यहाँनिर एउटा स्टेडियम रहेछ, अनि यहाँनिर चाहिँ एकदमै दामीको ठुलो स्टेडियम रहेछ मुनि चाहिँ। यो चाहिँ तावाङ भ्याली, भ्याली त होइन सिटी भनौँ न। अनि हाम्रो चाहिँ आजको जुन चाहिँ प्लान छ बुमला पास जाने, बुमला पासको लागि अलरेडी हामीले पास बनाउनुको लागि हिजो दिएको छ। अनि माधुरी लेक, त्यसको बादमा ओल्डेस्ट मोनास्ट्री, त्यसको बादमा फेरि एउटा फल्स छ जुन चाहिँ बिरबलले हेरेको छ, त्यो 4 जग्गा जाने। सायदै हाम्रो तावाङको टुर चाहिँ यति 4 जग्गा मात्रै हुन्छ होला। त्यसको बाद भोलि बिहान चाहिँ हामी फर्किन्छ। सो अहिले भने चाहिँ गएर केटाहरूलाई उठाउँछु, त्यसको बादमा रेडी भएर लगभग 8, 8:30मा चाहिँ हामी यहाँबाट बुमला पासको लागि निस्किने। किनभने बिहानी बिहानीबाट जाँदाखेरि चाहिँ साह्रै चिसो हुन्छ, ओभरै चिसो छ यहाँनिर। बुमला पास चाहिँ 14,000 फिट हो नि त, छङ्गुभन्दा हाइट हो, लगभग नथुलाको हाइट हो, त्यही भएर। So stay tune guys. Bumla पासको लागि रेडी भइयो, अनि केटाहरू चाहिँ भर्खर उठ्दैछ। बिरबल र म चाहिँ अघि रेडी भएँ। मैले चाहिँ यो ज्याकेट लाउँ भनेर सोचेको थिएँ, यो ज्याकेटको चाहिँ चेनै बिग्रियो, क्या ब्याड भयो नि त। अब एउटै लुगामा आउँछ फोटोहरू पनि। यो चेन चाहिँ मैले अर्को एक्स्ट्रा लगाएको तर भएन यो। तर यो चाहिँ अब गुवाहाटीतिर गएर बनाएर मेघालयमा चाहिँ लाउनुपर्छ होला। सो त्यही हो, बिरबल र म चाहिँ अलरेडी। अनि यता अर्जुन चाहिँ भर्खर कोट्याउँदैछ, भर्खर उठेको। अनि अर्को रुममा केटाहरू चाहिँ भर्खर उठ्दैछ। Still they are sleeping side the room. So छिटो छिटो गर है केटा, ढिलो भयो है। विशाल र रोशन चाहिँ नजाने अरे, किनकि यसलाई अलिकति सफोकेट हुँदो रहेछ नि त, अनि 14,000 फिट हो, साह्रो पर्छ भनेर चाहिँ नजाने अरे। अब हुन त मलाई पनि साह्रै पर्छ, अनि विशाल पनि नजाने, त्यसलाई पनि अलिकति प्रब्लम होला जस्तो भयो अरे। अनि हामी चाहिँ जाने 4जना। मलाई चाहिँ पुरा टाउको चाहिँ दुख्छ, टाउको पनि दुख्छ, सास फेर्नु पनि साह्रो पर्छ, तर म चाहिँ जाने, किनभने अब बल्ल बल्ल आएको होइन, 1500 किलोमिटर राइड गरेर आएपछि चाहिँ यसले त यहीँबाट बाइक कुदाउनु थालिहाल्यो। आमा ओइ यो दामी छ त हौ बाइक राइड। तिमीहरू आइज ल, म तल हुन्छु। कोल्ड स्टार्ट गरेको छु। बिरबल let's go. जो बाइकको चाहिँ कोल्ड स्टार्ट गरिदिएँ मैले। अनि आज चाहिँ सेडल स्टीहरू, सेडल ब्यागहरू केही लाउनु छैन, किनभने सबै होटलमै छोडेर जाने नि त। अब यहाँनिर जति हुन्छ गोप्रोहरू यहाँनिर हाल्छु, अनि यो बाइक र यो चाहिँ जान्छ। सो त्यही हो। अब भने चाहिँ यहाँबाट निस्किने, ब्रेकफास्ट चाहिँ गरेर निस्किने। चिया चाहिँ बनाइरहेको छु। ओइ ब्रेकफास्ट के खाने? ब्रेकफास्ट बनाइदियो भन्दै थियो।
खाइरहेको न अन्त।
के खाने? पुरी? पुरी भन्नु कि सुक्खा रोटी भन्नु? पुरी फ्राइड राइसहरू हुन्छ अरे। होइन, फ्राइड राइस कहाँ खान्छ, त्यो बेलुकाको भुटेको भात। अभी हम लोग निकल रहे हैं बुमला की तरफ और विशाल नहीं जा रहा है, अर्जुन निकल रहा है। यहाँ जो होटल से एक गाड़ी गया था, उसी गाड़ी के पीछे पीछे हम लोग भी जा रहे हैं, क्योंकि बुमला के लिए थोड़ा सा कंफ्यूजन रास्ता है, इसीलिए। हिँड्न हिँड्न। हर हर महादेव, जय शिव शम्भो। तावाङ सिटी सानो सिटी यहाँ रहेछ नि त टाउन चाहिँ, मार्केट चाहिँ। हामी चाहिँ मार्केट आएन, भरे चाहिँ एकछिन मार्केट घुम्नु पर्ला। अरे भाइ क्या कर रहा है, किधर जा रहा है? छोडो भाइ, छोडो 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 छोडो। बाइकले पनि तान्नु मुस्किल। यो गाडी पनि माथि नै गएको रहेछ बुमला पास। र यो गाडीलाई फलो गरेको कस्तो बौला जस्तो कुराको, आफ्नो गाडी होइन क्या, यस्तो डरलाग्दो चलाउँदैछ, भेट्नु मुस्किल, बाङबुङ कुदाउँदैछ। सो जति टपमा गयो त्यति दामी भ्यू देख्दैछ है त। जति टपमा गयो त्यति सास फेर्नु चाहिँ साह्रो पर्छ। मलाई चाहिँ नथुलामा पनि पहिले साह्रो परेको, अब नथुलाकै हाइट हो भन्दैछ, कुनै हेरौँ है त। घाँटीमा मफलर बाँधेको थिएँ, पुरा सासै फेर्नु साह्रो परेर खोलेर फेरि खुल्लो बनाएर बाँधेँ। आज चाहिँ ठुलो मफलर लगाएको थिएँ, ठुलो मफलरले चाहिँ अलिक साह्रो पार्यो, हिजोको सानै लगाएको भए हुने रहेछ। सो हामी चाहिँ यस्तो चिसोमा पनि डबल राइड छ नि त, डबल राइड भएको कारणले गर्दाखेरि चाहिँ अलिकति पिकअप लिनु साह्रो पर्दैछ। सक्नुहुन्छ जलुक जस्तै बाटो छ है, जलुक जस्तै यस्तो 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 पुरा सेम टु सेम जलुक। क्विक क्विक बाइक चाहिँ सेकेन्ड गियरमा पनि तान्नु मुस्किल परिरहेछ। अब बेसी चापेर कुदाउनु भएन हो, बाइकको इन्जिनलाई ह्याम्पर हुन्छ। त्यसले गर्दा चाहिँ जति कुद्छ त्यति नै कुदाइरहेको छु, प्रेसर नदिकन। अहिलेसम्म चाहिँ 1500 लगभग 1600 किलोमिटर चलिसक्यो। अब फर्केर जाँदा अझै 2000-2500 किलोमिटर चल्छ। बाइकलाई अलिक सेफली लानु पऱ्यो नि त। यहाँनिर भने चाहिँ पासको चेकिङ हुँदो रहेछ,
पासको फोटो खिचिराख्नु पर्ने छ।
पासको चेकिङ हुँदो रहेछ, उहाँहरूलाई चाहिँ पास देखाउनु पर्ने हुन्छ। सो सरलाई, सर ये हमारा पास, ठीक है ठीक ठीक। सो पास चाहिँ देखाइदियो अब भने हिँड्नुपर्छ यहाँबाट। सो यहाँनिर चाहिँ फेरि सेकेन्ड चेकपोस्ट रहेछ, 3 किलोमिटर बादमा फेरि यहाँ पनि देखाउनु पर्ने भयो फेरि। अब सर डाउन गर्नु भन्दै थियो, तर हामी चाहिँ डाउन नगर्ने, यसरी बाँधिदिनु पऱ्यो। हाम्रो सिक्किमको फ्ल्याग चाहिँ अब यसरी बाँध्नु पऱ्यो, के गर्नु हामी सरी सिक्किमको फ्ल्याग। हिउँ पुरा रहेछ नि त, आमामामामामा पुरा हिउँ रहेछ। खेक्पा रोडमा आयो भने चाहिँ साह्रो पर्छ बाइक चलाउनु, पुरा रहेछ पुरा। आमामामामा यो हिउँमा त सानो चिप्लिन्छ र बाइक। हैट हेर तल चाहिँ यो सबै त्यो लेकहरू फ्रिज भइरहेछ, आइस भइरहेछ, त्यहाँ माथि हिँड्नु पनि सक्छ। हामी चाहिँ एकदम जन्नतमा छिरिसकेको छौँ। लगभग यो चाहिँ 14,000 फिट छ। बुमला पासको लागि खालि 3 किलोमिटर बाँकी छ। एकदमै चिसो छ। हामी चाहिँ एकदमै संसारिक दुनियाँबाट बाहिर छौँ जस्तो फिल भइरहेछ। एकदमै मजा आइरहेछ, रमाइलो भइरहेछ। सबै कुरा बिर्स्यौँ क्या हामीले, हाम्रो माइन्डको स्ट्रेस, हाम्रो लाइफको प्रब्लम्सहरू सबै कुरा भुल्यौँ। एकदमै रमाइलो भइरहेछ। अनि अगाडि अगाडि अर्जुनको बाइक, अर्जुन दामी भ्यू, दामी दामी दामी, सेम छङ्गुहरूको जस्तै, तर अलिकति फरक चाहिँ छ छङ्गुहरूभन्दा। वाह यस्तो चिसो, चिसोमा ग्लोभ्स नलगाएर मेरो हातै डढिसक्यो चिसोले। माथि माथि टुप्पो टुप्पोमा चाहिँ बर्फहरू रहेछ, मुनि मुनि धेरै जग्गामा बर्फ परेको थियो। बुमला पास पुग्नुभन्दा अगाडि चाहिँ हाम्रो 200 रुपियाँ दिनुपर्दछ पर भेहिकलको। यो चाहिँ अचम्मको लाग्यो, यस्तो हाई अल्टिच्युडमा गएर पनि अलिकति पेबल रहेछ क्या भेहिकलको चाहिँ। 100, 200 दिनुपर्छ। सिक्किम का है ये तो, जितना पास बनाने के बाद तो कुछ पढ़ना नहीं चाहिए यहाँ पे। ये गवर्नमेंट के ऊपर जाता है कि ये लैंड ओनर का? ये लैंड ओनर का है। हामी चाहिँ यहाँको त्यो टापु लाग्यो क्या, कैलाश मानसरोवर जस्तै देख्दछ, डिटो सेम टु सेम, पारी सिधा चुच्चो है ढुङ्गा, बर्फै बर्फ वरिपरिबाट सेम कैलाश मानसरोवर जस्तै। सो फाइनली हामी भने चाहिँ आइपुगेको छौँ बुमला पासमा। अनि हाम्रो बाइक चाहिँ यहाँ लाइन अप छ, हामीसँग धेरै बाइकहरू आएको रहेछ। लगभग यहाँनिर चाहिँ 20-25वटा बाइक छ। अनि हामी चाहिँ एकदम कुशलतापूर्वक हामी यहाँ आइसकेको छौँ। अनि मेरो एकदम बेस्ट साथी भनौँ न मिस्टर बिरबल, सो तँलाई कस्तो फिल भइरहेको छ यहाँ आएर?
मलाई यो नथुला पास जत्तिकै फिल भइरहेछ, राम्रो लाग्यो, मजा आयो।
राम्रो लाग्यो है। नथुला पास भन्दा चाहिँ अलिकति हाइट ज्यादा हो यहाँको। यहाँको 15,200 फिट हाइएस्ट मोटरेबल रोड पनि भन्दो रहेछ। देख्न सक्नुहुन्छ यहाँ यो पारी देख्न सक्नुहुन्छ, त्यो टापु छ नि, टापु, सानो टापु देख्न सक्नुहुन्छ। त्यो भनेको त्यो टापु चाहिँ चाइना हो, लाग्दो रहेछ कैलाश मानसरोवर जस्तो। सो त्यही हो, एकदम रमाइलो भइरहेछ। हाम्रो केटाहरू चाहिँ यताउता फोटोसोटो खिचाएको छ। अनि त्यही हो, यतातिर बर्फहरू, बर्फै बर्फिला पहाडहरू छ है। त्यहाँनिर चाहिँ I love Bumla. So त्यहाँ गएर हामी फोटो खिच्नेवाला छौँ। सो फाइनल्ली हाम्रो इच्छा चाहिँ पुरा भयो। अनि अब यहाँबाट हामी फेरि माथि लेक जाँदैछौँ। सो त्यही हो, एकदम दामी प्रकारले राइड चाहिँ एकदम राम्रो भइरहेछ, एकदम खुसी छौँ हामी सबैजना। एकदम खुसी छस्?
एकदम खुसी खुसी।
सो यहाँनिरबाट चाहिँ एकदमै रिस्ट्रिक्सन ज्यादा रहेछ। अनि आर्मीहरूले हामीलाई भित्र लग्यो, भित्र लगेर इन्ट्री गर्ने जग्गा रहेछ, इन्ट्री गर्यो। त्यसको बादमा हामीलाई ब्रिफिङ गरायो, ब्रिफिङ गराएको बादमा चाहिँ हामीलाई पर चाइना बोर्डरमा लानुभयो। त्यहाँनिर चाहिँ हाम्रो फोनदेखि लिएर केही पनि लानु पाउँदैन रहेछ। अनि उहाँनिर गएपछि चाहिँ उहाँले नै एउटा फोटो खिचेर दिनुहुँदो रहेछ। फोटो चाहिँ मैले त्यहाँ टप बक्समा हालिसकेको छु, अहिले निकालेर देखाउनु मिल्दैन, फेरि तल गएर देखाउँला। सो फोटो चाहिँ यस्तो प्रकारले खिचेर उहाँहरूले दिनुहुँदो रहेछ। यस्तो प्रकारले यो चाहिँ साथीहरूको हो। This two certified person in the photograph above visited Bumla 15,200 feet on Indo-China border on 30 December 2025 ऐसे करके लिख के देता है। सो यस्तो चाहिँ हामीले पनि फोटो खिच्यौँ एउटा। पर फोटो चाहिँ लगभग 400 रुपियाँ तिर्नु पर्दो रहेछ। सो त्यही हो, तपाईँहरू पनि आउनुभयो भने चाहिँ त्यहाँ गएर फोटो खिच्नु होला। अनि यहाँनिर चाहिँ एकदमै डरलाग्दो रेस्ट्रिक्सन रहेछ, पुरा रेस्ट्रिक्सन। अनि अलिकति अब उता भयो भने चाहिँ कोठामा बन्द गरिदिन्छु भने हामीलाई डर पनि देखाएँ। सो जाउँ बिरबल फोटो खिच्नु। तर लेक चाहिँ सबै फ्रिज भएछ है, यसमाथि चढ्दा पनि हुन्छ, हिँड्दा पनि हुन्छ, दामी। सबै फ्रिज भएको छ। यो चाहिँ पोखरी चाहिँ आइस भइरहेछ। त्यो पोखरीको माथिबाट टक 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 हिँड्नु पनि सकिन्छ। चिसो चाहिँ कति छ होला अब त बुझिहाल्नुहोस् त। यो घामले गर्दा चाहिँ अलिकति त्यो जग्गा जग्गामा पिल्यो होला, नभए त सबै फ्रिज हो, फ्रिज। र यहाँदेखि चाहिँ माधुरी लेक लगभग 10 किलोमिटर जस्तो छ अरे। अनि हामीसँग चाहिँ अगाडिबाट कालिम्पोङको राइडरहरू पनि छ, उहाँहरूसँगै सँगै जाँदैछौँ। अनि माधुरी लेक चाहिँ सबैले भन्दा जसरी भए पनि जानु भनेर भनेको छ। अन्त कस्तो छ हेरौँ है त। माधुरी लेक चाहिँ 2-3 किलोमिटर जस्तो छ अरे। स्टे ट्युन गाइज, माया देखाउनु होला हाम्रो लागि पनि। यस्तो चिसो भयो, भित्तामा चाहिँ बर्फै बर्फ छ। हामी भने चाहिँ अहिले सुनगाडसर लेकमा आएको छौँ। यो लेकलाई चाहिँ माधुरी लेक पनि भन्दो रहेछ। यति दामी जग्गामा छ है, यस्तो पहाड रहेछ, डरलाग्दो चट्टानको पहाड, पहाडको फेदमा चाहिँ बसेको माधुरी लेक। तर यहाँनिर नाम चाहिँ अर्कै लेखेको रहेछ। दामी रहेछ यहाँको साँच्ची भनेको, सबै फ्रिज भइरहेछ। एक साइडमा चाहिँ फ्रोजन भइरहेछ, एक साइडमा चाहिँ पानी बिलिएछ, किनकि घाम मजाले लागिरहेछ नि त, त्यही भएर चाहिँ अलमोस्ट बिलेछ भनौँ न। तर फाइनली यहाँ आएपछि बिरबललाई चाहिँ अलिकति के भएको नि, मरेको जस्तो सुतिरहेको छ त। बिरबल के भयो? What happen to you?
घाम तापेको।
घाम तापेको? त्यही त, यो त मरेको जस्तो सुतिरहेको छ त। आम्बो, के जस्तो सुतेको। यहाँनिर चाहिँ माधुरीको पोइन्ट छ। माधुरी लेक चाहिँ किन भनिँदो रहेछ भन्दाखेरि चाहिँ यो लेकमा चाहिँ कोइला मुभी सुटिङ भएको रहेछ पहिले, त्यही भएर चाहिँ यो जग्गालाई चाहिँ माधुरी लेक पनि भनिँदो रहेछ। लेक चाहिँ हामीले झन्डै मिस गरेको। अब यो लेक छ, लेकको बिचबिचमा चाहिँ अब रुखहरू टक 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 छ नि त, कति दामी है। अन्त लेक चाहिँ आइस भइरहेछ, पर परनिर चाहिँ आधी जस्तो चाहिँ आइस छ, आधी जस्तो चाहिँ तपाईँको मिलिरहेछ। सो झन्डै मिस गरेको। चारैपट्टि पहाडको फेदमा बसेको माधुरी लेक, माथिबाट चाहिँ ठुलो चट्टान छ, पर्वत। र तपाईँहरूलाई चाहिँ एउटा सानो सिनेमेटिक सर्ट गरेर देखाउँछु। इन्जोय गर्नुहोस् सिनेमेटिक सर्टको। यो लेक चाहिँ सबैले भन्थ्यो जसरी भए पनि जानु जानु भनेर, तर यो कारणले गर्दा रहेछ नि त लेक चाहिँ। त्यो बिचबिचमा जुन चाहिँ रुखहरू छ नि त्यसले नै यसको सौन्दर्य बढाएको रहेछ। वाह, यो पर्वत चाहिँ मलाई अति मन पऱ्यो क्या, यो पर्वत चाहिँ। फेरि सुनगासर लेक पनि सक्यौँ, एकदम दामी रहेछ क्या यहाँ चाहिँ। झन्डै हामीले मिस गरेको नि त है, अति दामी रहेछ। यसको चाहिँ अलिकति खुट्टा दुखेर सन्चो छैन, त्यही भएर अफसोसको बात भयो त्यो कुराले चाहिँ। सो अब भने चाहिँ हामी डाइरेक्ट होटलमा जाने, यसले चाहिँ रेस्ट गर्छ।
अन्त बिरबल र म चाहिँ गुम्बा जाने, त्यो गुम्बा त पुग्नै पऱ्यो नि त, oldest monastery. So stay tune, let's go, stay tune guys.
Let's go guys.
र हामी भने चाहिँ अहिले माधुरी लेकबाट पनि रिटर्न हुँदैछ। अब भने चाहिँ डाइरेक्ट रुममा जाने, होटलमा जाने, त्यसको बादमा ड्रेसहरू चेन्ज गर्ने। अभिषेक र अर्जुन चाहिँ गुम्बा जाँदैन अरे, अनि बिरबल र म चाहिँ गुम्बा जाने। हामी चाहिँ ड्रेस सेस चेन्ज गरेर त्यहाँदेखि फेरि गुम्बा गइन्छ। सो गुम्बामा दर्शन गर्नु पऱ्यो नि त, सबैभन्दा पुरानो ओल्डेस्ट मोनास्ट्री हो, त्यही भएर। सो अहिले भने चाहिँ डाइरेक्ट होटलको रुममा।
1 hour later.
हामी भने चाहिँ फेरि रुममा आइसक्यौँ। अब भने चाहिँ फेरि लुगाहरू फेरेर गुम्बा जानुपर्ने हुन्छ। सो अब चाहिँ पहिले रुममा जाउँ है त। अहिले भने चाहिँ बुमला पास र माधुरी लेक गएर रुममा आइसकेको छौँ। अनि लगभग समय पनि 4-5 10 जस्तो भइसकेको छ। अब भने चाहिँ हामी मोनास्ट्री जानेवाला छौँ। मोनास्ट्री चाहिँ बिरबल र म मात्रै जान्छ, किनभने अर्जुन र अभिषेक चाहिँ जाँदैन। अर्जुनको अलिकति बिमारी भयो नि त त्यो, त्यही भएर जाँदैन। र मोनास्ट्रीको भ्लग चाहिँ अलग्गै हुनेवाला छ। र आजको यो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज लाइक गर्नुहोला, मन परेमा कमेन्ट पनि गर्नुहोला। अगर तपाईँहरू मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, माया देखाउनु होला है, माया देखाउनु होला। सो यो भ्लगलाई यहीँ इन्ड गर्दै फेरि नयाँ भ्लग सुरु गर्नेवाला छु। So bye, thank you for watching.